जुन तत्व मिथ्या छ, झुटो छ। शरीर भनेको के छ अरे? असत्य छ। शरीर कहिले सत्य छैन। भित्र रहेको जीवात्मा जो जीव छ त्यो जीव सत्य छ, त्यसलाई केही पनि चाहिँदैन। तातो चिसो गर्मी, अप्ठ्यारो साह्रो गाह्रो दुःख सुख माया प्रेम श्रद्धा हैन, मान अपमान केही पनि चाहिँदैन। त्यो जीव भित्र रहेको जो जीव छ नि, त्यो जीव चाहिँ फेरि सत्य छ। तर कसैलाई पनि विश्व ब्रह्माण्डमा त्यो जीव सत्य लाग्दैन, शरीर सत्य लाग्छ। त्यही भएर त हामी कहीँ ठोकिन्छ कि, कहीँ घोच्छ कि, कहीँ लडिन्छ कि, हैन, कहीँ अनुहार बिग्रिन्छ कि, कहीँ केही हुन्छ कि, कस्तो छु कस्ती छु भनेर घरबाट निक्लिनुभन्दा अगाडि 10 चोटि सिसामा ऐना हेरेर निस्किन्छ। राधे राधे भन्नुहोस् एकचोटि,
राधे राधे।
अलि मुस्कुराएर प्रेमले भन्नु न।
राधे राधे।
त यो शरीर के छ भन्दा पञ्चतत्त्वबाट बनेको शरीर हो। कहिलेकाहीँ जेठ वैशाखको गर्मीमा अनि यो छालामा कुनै चिल्लो पदार्थ नभएको अवस्थामा यसो कन्याउनु अनि यसो सुन्नु, त्यो कुखुराको सुली जस्तो गनाउँछ। राधे राधे भन्नु फेरि एकचोटि।
राधे राधे।
त्यो धुलो शरीरमा आउने धुलो भनेको के हो? भूमिवाचक पृथ्वी। के हो रे?
पृथ्वी।
पृथ्वी। अनि कहीँ गर्मीमा हिँड्नुहोस्, कतै गर्नुहोस्, के आउँछ? पानी आउँछ। त्यो भनेको के हो? जल, पानी। के रे?
जल।
पानी। पानी पनि कहाँ रहेछ? शरीरमै। पानी बिनाको शरीर छ त? देखिया छ? कुनै पनि जीव जन्तुहरू जति पनि छन्, पशु चौपाया आदिदेखि लिएर चरा चुरुङ्गी साराको शरीरमा के छ? पानी छ। धुलो भनेको पृथ्वी छ। वायु, वायुको कुरा गर्नु पर्दैन होला, यो श्वास प्रश्वास बिना चल्दैन हैन। कहिलेकाहीँ पेट अलिकति के भयो भने भात पाक्ने गरी ग्यास छोड्ने हामी तपाईँ हामी नि पर्न सक्छौँ कहिलेकाहीँ। बोल भक्तवत्सल भगवानको। कतिवटा भयो भन्नुहोस् त? यो शरीर के हो? म शरीर घटाउँदैछु यहाँ। शरीर भनेको शरीरलाई पहिले चिन्नु पर्यो, अर्कोलाई चिन्नुभन्दा अगाडि, घरमा बाँधेका गाई वस्तुलाई चिन्नुभन्दा अगाडि, हैन, चराचुरुङ्गीहरूलाई चिन्नुभन्दा अगाडि, आफूभन्दा इतर अर्को कोहीलाई चिन्नुभन्दा अगाडि पहिले आफूलाई चिन्नु पर्यो। शरीर केबाट बनेको? पृथ्वी, माटोबाट, जलबाट, वायु हावाबाट, अग्नि। अग्नि नभएको भए खाएको कुरा काँचो काँक्रो पनि यहीँ पेटमा जान्छ, मुला पनि यहीँ जान्छ, गाजर पनि यहीँ जान्छ, है। पकाएका अन्नहरू कहिलेकाहीँ काँचो काँचो र त्यो पनि जान्छ, पाकेको पनि जान्छ, स्याउ सुन्तला पनि जान्छ। राधे राधे भन्नुहोस् फेरि एकचोटि। अग्नि कहाँ छ? भित्रै छ। जठरा अग्नि जो तातोपन छ। शरीरमा तातो छैन, तातो बिना चिसो हुन थाल्यो भने त के भयो? थाहा छ नि, सुदर्शन मठ नजिक नजिकै पर्न जानुपर्ने बेला भयो।
जाने बेला भयो।
माइक तल राख। बोल भक्त वत्सल भगवानको। के सोच्नु पर्यो? चिसो हुन लाग्यो शरीर भने के सम्झिनु पर्यो? अब जाने बेला हुन लागेछ कि आओ म त चिसी पो भएँ भन्ने सम्झिनु पर्यो, चिसो भएँ। त्यही भएर अनि के छ अरे? अग्नि। अग्नि पछाडि के? अग्नि। चिसो हुँदैन, तातोपन हुन्छ। कतिवटा भयो? चारवटा। आकाश, विश्व ब्रह्माण्ड शरीरभित्रै छ, सबै कुरा त अट्छ। शरीरले जे चाहे त्यो हुन्छ। ए आज पाथिभरा नजाउँ भने जाँदैन, होइन होइन जानुपर्छ भन्यो भने जान्छ। सबै कुरा मन, मन भनेको इन्द्रिय, इन्द्रिय भनेको भित्र रहेको विश्व ब्रह्माण्ड सबै कुरा भित्र छ। जहाँ जहाँ जानको लागि त्यो भित्रले अराउनु पर्यो। भित्र नअराएसम्म यो संसार देख्दैन, संसार देख्नलाई चाहँदैन। कहिले गुन्डुबाट बाहिर सूर्य विनायक कट्नु भएन भने जडीबुटी कस्तो छ थाहा हुँदैन। राधे कहिलेकाहीँ कट्ने गर्नु, तीर्थयात्रा गर्ने गर्नु, कहिलेकाहीँ कहीँ घुम्ने गर्नु, हिँड्ने गर्नु, यहीसँगै यिनीहरूकै टोलीमा हिँड्नुपर्छ होइन। मन कहाँ लाग्छ त्यहीँ जानुहोस्, तर तीर्थ गर्नु। वर्षमा एकचोटि कहिलेकाहीँ घरलाई छोडेर त्यागेर पनि हिँड्नु पर्दछ। कतिवटा भयो? 5। पञ्चतत्व के के? आकाश, पृथ्वी, वायु, जल, तेज। तेज भनेको अग्नि। कतिवटा भयो? 5वटा।
यो शरीर पाँचवटा चिजबाट बनेको छ। यी पाँचवटा चिजमा एउटा मात्रै कमी भयो भने पनि शरीर के हुन्छ? बिमारी पर्छ। यी पाँचवटा चिजमा एउटा कमी भयो, अर्को कमी भयो, अर्को कमी भयो, हुँदा हुँदै कमी हुँदै हुँदै गइसकेपछि हाम्रो पनि जाने बेला आउने बेला हुन्छ। त्यही भएर यो पाँच तत्त्वबाट बनेको शरीर मिथ्या छ। जति लोतोपोतो गरेर बचाएर हैन, गाडीले खिच्छ कि भनेर बाटो काट्दा पनि डराई डराई बाटो काट्छौँ, हो कि होइन? सडकबाट हैन, काहीँ तुलफुलको वृक्षमा छिर्दा पनि काहीँ घोच्छ कि भन्छौँ। यहाँ मासतिर ऐँसेलुहरू छ, टिप्न जाँदा कति जोगिन्छौँ, काहीँ गाडाले घोच्छ कि होइन, कति पिर लाग्छ, गाईबस्तुले हान्छ कि भनेको छ, त्यो खाँदाखेरि बिमार परिन्छ कि भनेको छ, त्यो खाँदाखेरि कमजोरी होइन्छ कि भनेको छ, रोगी बनिन्छ कि भनेको छ। जति बचाएर राखेर प्रकोष्ठ भनेको कोठाभित्र झ्याल ढोका थुनेर अब चाहिँ म मर्दिनँ है भनेर बसे पनि एक दिन जानुपर्दछ। त्यो जाँदा शरीर जाँदैन, लगाएको गहना जाँदैन, लगाएको चन्दन जाँदैन, हिरा मोती चाँदी लगाएका वस्त्र गहनाहरू जाँदैनन्, वस्त्रहरू जाँदैनन्। जान्छ त त्यहाँबाट एउटा मात्र जीव जान्छ। त्यो जीव निक्लेर गएपछि यो पाञ्चभौतिक शरीरको काम छैन। हिजो मेरो मेरो भनेका श्रीमान, मेरी मेरी भनेकी श्रीमती, छोराछोरी, जहान बच्चा सबैले हाई हाई गरेर माला लगाइदिएको, सम्मान गरेको त्यो जीव त्यहीँ हुन्छ शरीर। तर शरीर के भयो, अब काम लागेन। कसैलाई काम लाग्छ त? न घरकालाई, न बाहिरकालाई, न छिमेकीलाई, न अडोस पडोसलाई, न दाजुभाइलाई, न सन्तानलाई, कसैलाई पनि त्यो शरीर काम लाग्दैन। कहिलेसम्म काम लाग्यो? जहिलेसम्म भात पकाएर खाना दिनुभयो, जहिलेसम्म लुगा धोइदिनु भयो, जहिलेसम्म खेतमा गएर काम गर्नुभयो, जहिलेसम्म है के छ भनेर यसो हातले केही दिनुभयो, तहिलेसम्म त काम लाग्यो। तर त्यो शरीर जब प्राण छुट्यो अनि काम लागेन। त्यो कहाँ गयो? पाञ्चभौतिक शरीर। त्यो शरीरलाई आगो लगाएपछि पाँचैतिर गयो। भगवानको जुन तत्त्व थियो त्यो भगवानसँग मिल्न जान्छ। त्यो भगवानसँग मिल्न जान पनि सत्कर्म गरे हुनु पर्यो, नभए त भड्किन्छ जीवात्मा, भडक भडक हुन्छ, कहिले डराउने, कसै कहिले कसको शरीरमा आएर बस्यो भनेर सुनिन्छ होइन, कहिले को आएर बस्यो, कहिले कसले के गर्यो भने भूत भड्किने। र सय हजार वर्षसम्म चाहिँ जङ्गलमा गएर बस्छ भनेको छ गरुड पुराणमा। त्यो जीव प्रेत भएर तारण नभएर कुकर्म गरेका कारणले गर्दा सय हजार वर्षसम्म कहाँ गएर बस्छ? जङ्गलमा भड्किन्छ। पानी पनि खान पाउँदैन, खाना पनि खान पाउँदैन, घाम तातो चिसो केही भन्न नपाएर त्यो के गर्दछ, त्यस्तोमा गएर भड्किँदछ। त्यस कारणले गर्दा पनि यो शरीर भनेको के सम्झिनुपर्छ भने सामान्य घर व्यवहार चलाउनु, एउटा गृहस्थ चलाउनु पर्दछ। तर गृहस्थै सबै हो भनेर जसरी एउटा भ्यागुतो कुवा नि मेरो सर्वे सर्वा हो, बाहिर खोला नाला छैन, बाहिर गयो भने त मैले यति पानी पनि पाउँदिनँ भनेर त्यो भ्यागुतो कुवाबाट निस्किँदैन। त्यसै गरी गृहस्थमा चुर्लुम्म डुबेर संसारलाई हेर्न चाहिँ नभुल्नुहोला, भगवानलाई नभुल्नुहोला। यो मेरो निवेदन। भगवानसँग सङ्गत गर्दै, सन्तहरूको सङ्गत गर्दै गृहस्थी जीवनलाई धन्य बनाइयो भने एक दिन पक्का यो शरीरबाट निक्लिएको जीवात्माले दुःख पाउँदैन, भड्किँदैन र सकुशल वैकुण्ठ प्राप्त गर्दछ। बोल कृष्णचन्द्र भगवानको। हावासँग हावा मिल्छ,